भारतमा भेटिए त्रिशुलीमा बेपत्ता दुई यात्रुको शव, हालसम्म 23 जनाको शव फेला। एक साता बित्दा पनि अझै भेटेनन् दुईवटा बस र 39 जना यात्रु। दर्शकवृन्द, चितवनको सिमलतालमा भेलबाढीले दुईवटा बस बगाएर 65 जना बेपत्ता भएको घटनामा अहिलेसम्म 23 जनाको शव भेटिएको छ। शुक्रबार बिहान 10 बजेको अपडेट अनुसार कुल 23 जनाको शव फेला परेको सशस्त्र प्रहरी बलका प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। बिहिबार र शुक्रबार भारतको पश्चिम चपाघाट बगहामा दुईवटा शव फेला परेको उनले बताए। भारतीय सीमा सुरक्षा बल एसएसबी को टोलीले ती शव फेला पारेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले भारतीय डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई समन्वय र सज्जीकरणका लागि अनुरोध गरेको थियो। अहिलेसम्म 23वटा फेला पारेको शवमध्ये जम्मा 14वटा शवको सुनाखत भएको छ। 8 जना पुरुष र 1 जना महिलाको भने सुनाखत हुन बाँकी छ। 03001 ख 2495 को गणपति डिलक्स बसमा सवार ऋषिपल शाह, रमित कुशल माझी, जय प्रकाश ठाकुर, किशोर कुमार चौधरी, चालक अशोक कुमार यादव, ऋषि कुमार सिंह, विवेक कुमार, जितेन्द्र राम मोहरा र अमृता कुमारीको सुनाखत भएको हो। त्यस्तै 03006 ख 1516 नम्बरको एन्जल बसमा सवार विकास परियार, साजद अन्सारी, सुदीप विक, पर्णानन्द पण्डित र चन्द्र परमा कुमारीको सुनाखत भएको हो। चितवनको भरतपुर नगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसिएका दुईवटा बस बेपत्ता भएको शुक्रबार एक हप्ता पुगेको हो। अघिल्लो शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 र काठमाडौँबाट गहुतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 गणपति डिलक्स बस नारायणघाट मुगलिङ सडक अन्तर्गत सिमलतालमा सँगै भएको बेला पहिरोले बगाउँदा त्रिशुली नदीमा खसी बेपत्ता छन्। दुवै बसमा गरी 65 यात्रु थिए। तीमध्ये 3 जनाले तत्काल पौडिएर ज्यान जोगाए पनि बाँकी यात्रु बेपत्ता भएको थिए। नदीमा बेपत्ता मध्ये हालसम्म 23 जनाको शव फेला परेको छ। बससँगै त्रिशुली नदीमा बगेको यात्रुको शव नारायणी नदी हुँदै भारतसम्म पुगेको छ। शुक्रबारसम्म 23 जनाको शव भेटिए पनि अझै 39 जना यात्रु र दुईवटा बसको अवस्था पत्ता लाग्न सकिएको छैन। अहिले उनीहरूको खोजी कार्य जारी छ। खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 500 जना सोनार क्यामेरा सहित निरन्तर खटिरहेको छन्। तर पनि भित्र गएर खोजी तलास गर्ने जनशक्ति, गोताखोर, सोनार जस्ता उपकरण प्रयोग गरे पनि नदीमा हराएको बसको कुनै संकेत पाइएको छैन। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।